म अस्ति भर्खर पोखरा गएर आउँदाखेरि पोखराबाट त्यस्तो हिम श्रृङ्खलाहरू देख्न पाएको थिएन, किनभने म मौसम खुलेको थिएन। आज भाइ उता पनि देखाउनुहोस् वालिङ बजार। ल तपाईँहरूले भन्नुहोस् कता लागौँ, बाहुनथान कि कोखे प्याखु? ओ भाइ दिलीप के छ? ल यही घामको प्रतीक्षामा थिएँ, घाम पनि मस्त लाग्यो। एकछिन साइक्लिङको आनन्द त लिनै पर्छ। यहाँ योजन भाइसँग भेटेर खुसी लाग्यो र भाइ हुनाले मैले भिडियो मेरो आफ्नो मेमोरीहरू बढाउन पाएँ, यति राम्रो राम्रो दृश्यहरू मेरो मोबाइलमा क्याप्चर गर्न पाएँ। योजन भाइलाई फेरि फेरि पनि धन्यवाद। अब साइक्लिङको समय भुम्रेबाट हिँड्दाखेरि 6 बजेको छ, कहाँसम्म हुन्छ है? जति हिँड्यो शरीरले आफ्नो ऊर्जाको क्षमता पनि त्यति नै वृद्धि गर्ने हो। क्षमता, सहनशक्ति, स्ट्यामिना, पावर। हिँड्न छोडेपछि परतै भइदो रहेछ। अलिकति हिँड्दाखेरि पनि हो स्या स्या, त्यति स्या स्या त भइसकेको छैन, सक्न सकिन्छ, त्यही पनि हिँड्ने दौड्ने गर्नुपर्छ। त्यो पनि कमलको भिडियो हेरेर मनोरञ्जन लिनुहुन्छ र नेपालको अस्याट पनि मेट्नुहुन्छ, हल्का फुल्का भए पनि आफ्नो भेगको। उहाँहरूले अहिले एउटै कुरा सोच्नु भएको छ, एउटै कुरा भन्नुभएको छ, एउटै कुराको मजा लिनुभएको छ, यो अगाडि देखिएको कुहिरो र कमलको अनुहारको पसिना। म फेरि यो पसिना पुछ्दै साइकल त अब यस्तो रहेछ है, तपाईँको जति हिँड्यो त्यति यसले पावर बढाउने हो। ल है, स्कुले विद्यार्थी आउँदैछन् सायद। ओहो, आहा, यो दृश्य, यो चट्टान, चट्टान तल भिर केही देखा छैन, मजा छ। अरे वाह। उफ। ल तपाईँहरूले भन्नुहोस् कता लागौँ, बाहुनथान कि कोखे प्याखु भन्नुहोस्। ल धेरैजनाको राय मैले लेखिसकेँ, तपाईँहरूको बाहुनथान जानुहोस् दाइ, बिहानको भ्यू हेरौँ भन्नुभएको छ होइन त। ल बाहुनथानतिर लाग्यो है त। ल म पछाडि कोही आए जस्तो छ, एकछिन कुर्छु। ओहो ओहो भाइ दिलीप के छ, तिमी पनि आएछौ त यार। ल ठिक छ, ल दाजुभाइ जाऊँ। गीतको बडो आनन्द लिँदै हिँड्ने रहेछौ यार। अरे ल हिँड हिँड ल। आजको साइकल यात्रामा धेरै पछि भन्दा पनि अब हुन त भाइसँग त पहिलोपटकै हो यसरी हिँड्ने मौका मिलेको। भाइ पनि अब मर्निङ वाक, म पनि अब भन्नु परेन, भाइसँग गफ गर्दै भाइसँग कुरा गर्दै बडो मायालु भाइ छ फेरि हाम्रो दिलीप भाइ, बडो माया गर्छ। दाइ भनेपछि हुरुक्कै, हामी पनि दिलीप भाइ भनेपछि हुरुक्कै होइन त भाइ।
हजुर दाइ, कमल दाइ
ल अब सर जाऊँ माथि।
बाहुनथान पुग्न पुग्न लाग्यो।
ल है, अब माथि गएर माथिको दृश्य मस्त, त्यसको आनन्द लिउँ भाइ है।
हस् दाइ।
ल आहा, ल बाहुनथानको बिहानको दृश्यको मजा लिनुहोस्। आहा, ओहो, म मेहनत गरेर भिडियो बनाउँछु र तपाईँहरूलाई हेर्नलाई पनि मजा आउँछ। हरेक चिजमा मेहनत गर्ने मेरो बानी नै हो। चाहे पकाएर खानुहोस्, चाहे हिँड्दाखेरि भिडियो बनाउनुहोस्। घाम हल्का देखिसकेको छ। आहा, हेर्नुहोस् दिउँसोमा छ्याक्क मौसम हुँदा पनि हेर्नुभएको थियो वालिङ। अब कुहिरोले ढाकेको वालिङ हेर्नुहोस्, यो भित्र वालिङै देख्नुहुन्छ पाउनुहुन्छ तपाईँले। माथि भर्खर घाम निस्किँदैछ। आहा, मौसम, अरे वाह, मौसम खुल्ला जस्तो छैन। एकछिन त बस्छु म। दिलीप भाइ एक्सर्साइज भ्यायो?
हजुर हजुर दाइ, अब भ्याइयो एक्सर्साइज, अब गएँ दाइ, म जान्छु।
ए जान्छौ?
हजुर।
ल ल राम्रोसँग जाऊ।
हजुर, बिस्तारै झर्दै गर्नु है।
ल ल म एकछिन बस्छु, झर्छु है त।
ल हस् दाइ, ल नेपालको झन्डा निकाल्नु।
ल ल, अरे वाह भाइ, ल है त, ल ल म एकछिन बस्छु। यो घाम पनि बडो लुकामारी खेलिरहेको छ, एकछिनमा झुलुक्क देखे झैँ गर्छ, त्यसपछि फेरि लुकिहाल्छ। अलि माथि आएँ, सल्लाहको रुखको फेदमा आनन्दले एकछिन आराम गर्छु। आहा, ओहो, ल मेरो साथी हिँड एकछिन। फेरि पुरा त्यो बोतलै बोतल टुक्रै टुक्रा छ कि, फेरि पेन्चर भयो भने अर्को आपत हुन्छ फेरि। अरे वाह, ल सर, र मौसमको मजा लिनुहोस् है, मौसमको। अरे वाह, ल यही घामको प्रतीक्षामा थिएँ, घाम पनि मस्त लाग्यो। एकछिन साइक्लिङको आनन्द त लिनै पर्छ। अरे वाह, मौसम मस्त खुल्यो। यो शीतमा फेरि एउटा बिहाको फेरि भर मान्ने हुन्न है, यो ओह्रालोमा फेरि ट्याक्क लड्क्यो भने फेरि सुइँ यो तल फेरि। आहा, ल अब मजाले गाउँ यो दृश्यको है। बाहुनथानबाट हेर्नुहोस्, यहाँबाट अलिकति हिमालको दृश्य पनि देखिएको छ है।
भयो भयो, आउनु आउनु।
म अस्ति भर्खर पोखरा गएर आउँदाखेरि पोखराबाटै त्यस्तो हिम श्रृङ्खलाहरू देख्न पाएको थिएन, किनभने म मौसम खुलेको थिएन। आज भाइ उता पनि देखाउनुहोस् वालिङ बजार, वालिङ बजार देख्न सक्नुहुन्छ र यतापट्टि हिमाल, किनभने यो बाहुनथानले छेकेको छ वालिङबाट हिमाल देख्नुको लागि। यो बाहुनथानको यो डाँडाले, यो डाँडा हुन्थेन भने बाहुनथानबाट यो वालिङबाट हिमाल ठ्याक्क मस्त बडो मनोरम दृश्यको आनन्द लिनको लागि मौसम खुल्नै पर्छ है। मौसम खुलेन भने पाइन्न। भाइ उता त्यो चौपाटी पनि देखाउनुहोस् है सर। र किनभने प्रतीक्षा अलिकति गरेको थिएँ र म यो खालको दृश्य आफ्नो मोबाइलमा क्याप्चर गर्न पाएँ। प्रतीक्षाको फल मिठो भनेको यही हो कि अघि म आत्तिएर गइहालेँ भए कुहिरो मात्रै हुन्थ्यो होइन त। त्यसपछि ल यही हिम श्रृङ्खलाबाट तपाईँहरूलाई आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस्, धेरै धेरै धन्यवाद। ल बाई।